अहिले धरानको कार्यवाहक मेयर आइन्द्र बेगा र माननीय हर्क साम्पाङज्यूको एउटै फ्रेममा र फोटोहरू पनि देख्यौँ।
हजुर।
तर योभन्दा पहिला एकले अर्कालाई अलिकति भनाभन टाइपको पनि देख्थ्यौँ हामीले पहिला पहिला। अब चाहिँ उहाँहरू मिल्नु भएछ, यहाँलाई कस्तो लागिरहेछ?
राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन भनेर जननेता मदन भण्डारीले ठिकै भने हो। तपाईँलाई म भन्छु, अन्डरस्ट्यान्डिङ पावर, मिडिया कन्ट्रोल जस्तो विश्व प्रसिद्ध कृतिका लेखक नोम चम्स्कीले राजनीतिमा मित्र र शत्रुहरू परिस्थिति अनुसार बदलिन्छन् भन्नुभएको छ। तपाईँलाई म हेक्का दिलाउँछु, आज आइन्द्रा बेगाजी जो कार्यवाहक मेयर हुनुहुन्छ र हर्क साम्पाङजीको बिचमा यो अहिलेको अनौठो दृश्य देखिनुलाई कतिले हिजोसम्म यिनीहरू गाड कोराको भुँडी फोराफोर गर्थे, भँडा सुतार्थे। हर्क साम्पाङको इतिहासका स्वर्णिम अक्षरहरू मेट्नको लागि आयन्द्रा विक्रमले कुनै कसर बाँकी राख्नु भएन आयन्द्रा बेगाले। र हर्क साम्पाङलाई पनि खासै मनपर्ने उपमेयर हुनुहुन्न थियो, त्यही भएर उहाँले कार्यवाहक पनि नदिनु भएको विदेश जाँदा पनि। आज यी दुई बिचको पुनर्मिलनको दृश्य देख्दा कुनै फिल्मी सिताराको सिनभन्दा कम सम्झिएनन्।
करण अर्जुन जस्तो।
हो, करण अर्जुन ए बन्धन तु प्यार का बन्धन हे टाइपले उहाँहरू एउटै फ्रेममा समेटिनु हो। कुनै दिन दुर्गा प्रसाई र हर्क साम्पाङ पनि एउटै फ्रेममा देखियो भने आश्चर्य मान्नु पर्दैन, किनभने मैले तपाईँलाई भनिहालेँ, everything is possible in love and war भन्छ, एज वेल पोलिटिक्स भनेर पनि सोच्नुहोस्। हाम्रो स्वागतमा चराहरू पनि चिरबिर गरेका छन्। र यति कुरो चाहिँ म तपाईँलाई याद दिलाउँछु कि विकासको काममा, निर्माणको लागि, देश तथा विकास समृद्धिको लागि हिलो चटाइमा गुन्द्रीमा बसेर योगदान दिने कुरोमा हर्क साम्पाङले हर कसैसँग हातेमालो गर्न चाहेको देखियो।
अब हिजो हर्क साम्पाङजीले एउटा भिडियो सार्वजनिक गर्नुभएको रहेछ।
हजुर,
भिडियोमा उहाँले भन्नुभएको छ, मलाई किन यति साह्रो विरोध गरेका, जसले मलाई एक रुपियाँ दिएका छैनन् दार्चुलाको पुल बनाउने व्यक्तिहरूले, तिनले मात्रै मलाई विरोध गरे, किन यति साह्रो खेदेका भन्ने टाइपको एउटा भिडियो पठाउनु भएको छ, बनाउनु भएको रहेछ।
हो नि, यो सोह्रै आना सही कुरा हो। जसले सुको झरल त कान्छा बाउ मरलको नीति अप्नाउँछन्, जसले एक रुपियाँ मुठी दान गर्दैनन्, काहीँ चुनु दाम खर्च गर्दैनन्। अब देश विदेशमा बस्ने मनकारी हात र मनहरूले अब मुठी खोलेर सहयोग गरे। बेचारा त्यो दार्चुलामा तुइनबाट यात्रा गरिरहेका, जोखिमपूर्ण यात्रा गरेका, जीवन र मृत्युलाई दाउमा लगाएकाहरूले को अवस्था पीडा देख्न नसकेर भावुक कवि हृदयका हर्क साम्पाङज्यूको मन पग्लियो र उहाँले तत्क्षण एउटा भीष्म प्रतिज्ञा गर्नुभयो, म अवश्य पनि तुइन विस्थापित गर्छु र त्यहाँ झोलुङ्गे पुल राख्छु। अब उहाँले आँट्नुभयो, मोरल अथोरिटी भने धेरै कुरो करोडौँ रुपियाँ मान्छेले सहयोग गरे।
उहाँले आँट्नु मात्रै भएन, काम पनि सक्नु भयो।
म भन्दैछु यसको सिलसिलावार कथामा जानुहोस् न तपाईँ, ट्रु स्टोरीमा उहाँले जे भन्नुभयो त्यही गर्नुभयो, इन टाइम काम सकियो र त्यहाँ सुविधा सम्पन्न झोलुङ्गे पुल बनेपछि उहाँको त्यहाँ हाई हाई भएको छ। तर केही मान्छेलाई असाध्यै पेट पोल्यो। अब उहाँले ग्रिन टी खाए पनि बियर देख्ने, अनि सरकारी तेल बेसारले कपालदारी फुलाएका र आफ्नो सर्वोच्च अदालतमा रहेको भ्रष्टाचारको मुद्दाको चिन्ता नगर्ने र आफूले आराध्य देव मानेको रवि लामिछानेले कोरोना कालमा जनमैत्री हस्पिटल चलाउँदाखेरि त्यहाँ त्यो हस्पिटल सञ्चालनको सिलसिलामा करोडौँ रुपियाँ उठाएको त्यसको हिसाब खोज्नु छैन। अनि त्यति मात्रै होइन, राजकोट हस्पिटल बनाउँछु भनेर 25 करोड बराबरको चन्दा सङ्कलन गरेको क्युआर सिउआर ब्याङ्किङ आदि इत्यादिबाट, तर जम्मा जम्मी 5 करोड खर्च भएको र अरू हिसाब किताब खोइ भनेर उहाँले सोध्नुहुन्न। तर हर्क साम्पाङको त उहाँलाई सासै गनाउँछ, हर्क साम्पाङको उहाँले नामै सुन्न चाहनुहुन्न। त्यसकारण अहिले उहाँले बडो नयाँ हिसाब निकाल्नु भएछ, ए बाबा काठे दुम्लिङको त्यो तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन जम्मा जम्मी 40 लाख 45 लाखमा पुग्छ।
यस्तो भनिरहेका छन् मान्छेले, के भनिरहेका छन् भने
अनि सुन्नु न मेरो कुरो, अनि उनले के जिकिर गरे भने त्यहाँ 1.5 करोड रुपियाँ चाहिँ खर्च गरियो भनेर झ्वाम पारियो पैसा। हुन त तिनै मान्छे हुन् जसले चाहिँ त्यो सुम्निमा पारलाङ पार्क बनाउँदाखेरि प्रतिभा स्थापित गर्दा त्यहाँ 5 लाखको जग्गालाई 50 लाख भनेर ओभर रेटेड गरेर अधिक मूल्याङ्कन गरेर करोडौँ कमिसन झ्वाम पारे भनेर पनि भने, 15-20 करोड रुपियाँको त्यो ठुलो कमिसनको मेलो चल्यो भने। त्यति मात्रै होइन, युद्धकालमा के अरे शान्तिकाल लगत्तै माओवादीहरूले नक्कली वाइसिएल बनाएर चन्दाको तिपूर्ति गर्ने नक्कली माओवादी भनेर धरानका अखबारहरूले उनलाई बदनाम गरेका थिए। यद्यपि त्यो काहीँ पनि सत्यापन पुष्टि हुन सकेन।
त्यतिखेर हेलमेट लगाएर गएको भन्ने कुरो पनि छ नि, सुनिएको छ नि।
हो, त्यो कुरालाई यिनले हाइलाइट गरेका छन्। हुँदा हुँदा हर्क साम्पाङको छोरी भनेर एउटा भिडियो पनि ल्याइदिए, फोटो पनि ल्याइदिए। एउटा कुरो के भन्छु भने तपाईँलाई म स्पष्ट रूपमा अब उनको सम्बन्ध के थियो कसो थियो, व्यक्तिगत प्राइभेसी सबै निन्दो चर्चो गर्नु पर्दैन। हर्क साम्पाङ भनेको निट एन्ड क्लिन मान्छे, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने चोखो आत्माको व्यक्ति। उहाँलाई हिलो छ्याप्ने प्रयत्न नगरौँ। एउटा चोर औँलाले तपाईँले हर्कलाई देखाउनु भने चारवटा औँलाले तपाईँलाई देखाउँछ।
भनेको केही व्यक्तिले के भन्नुभएको छ भने 48 लाखमा बन्ने पुललाई 1 करोड 29 लाखमा बनाएर दुनियाँलाई चकित पार्ने भिजन हर्कवादमा मात्र पाइन्छ, हो त?
अब यो यसलाई चाहिँ इतिहासको विपठन भन्छ, वाहियात कुरा हो। अब त्यो त्यहाँ खुल्ला दिलले सहयोग गर्नेहरूले कहिल्यै यो अब्जेक्सन गरेनन्, यो छातामा राखेको हो, कहिल्यै यो अब्जेक्सन गरेनन् कि त्यहाँ वास्तवमा पुल बन्दा हाम्रो चन्दाको दुरुपयोग भयो आदि इत्यादि। उनले कहिल्यै भने त भनेनन् जसले चन्दा दिए। त्यो एक रुपियाँ नछिराउनेहरूले यो भनिरहेछन्। इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भने उहाँ शीतयुद्धकालीन सोचबाट ग्रस्त हुनुहुन्छ। 60को दशकको ज्यामीको मजदुरी उहाँले खोज्नुहुन्छ। त्यतिखेर 200-300मा काम गर्थे, अहिले ज्यामीहरू मजदुरहरू महँगा छन्। त्यतिखेरको निर्माण सामग्री, त्यतिखेरको ढुवानीको हिसाब गर्दा चाहिँ 40 लाखमा हुन्थ्यो होला। अहिले तपाईँको त्यहाँ कुनै ब्रह्मलुट भएको, ठगठाग गरेको, भ्रष्टाचार गरेको भन्ने होइन हो। अहिले यही बालेन सरकारले अचाक्ली मूल्य बढायो, निर्माण सामग्री महँगो छ, त्यहाँ मजदुरहरू काम गर्ने ज्यामीहरू महँगा छन्। त्यो गर्दाखेरि लट्ठा सरकारले दियो मानी, तर त्यसको बावजुद पनि त्यहाँ खर्च लाग्यो। यो कुरा बुझौँ। ए उहाँलाई यत्रो सिकायत छ, यत्रो गुनासो छ भने ल ठिक छ, तपाईँ अख्तियार जानुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग मिडिया ट्रायल किन गर्नुहुन्छ, तपाईँ Central Investigation Bureau of Police जानुहोस्, रिपोर्ट गर्नुहोस्, तपाईँले तथ्यहरू दिनुहोस्, यहाँ भ्रष्टाचार भयो भन्नुहोस्, त्यसमा छानबिन होला। यदि दोषी देखिएमा हामी पनि आलोचना गरौँला, होइन भने यो मिडियामा गनगन खनखन किन? उहाँलाई मजासँग के थाहा छ भने उहाँ अख्तियार गए पनि, सिआइबी गए पनि हर्क साम्पाङलाई भ्रष्टाचारी प्रमाणित गर्न नसक्ने हुनाले मिडियाबाट म्याक्सिमम् बदनाम गरिदिउँ भने उहाँले। म पुण्य गौतमले आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएको छैन, मलाई त नक्कली जड्या बनाए। उहाँ ग्रिन टी पिउन बस्नुहुन्छ, लगाएर हर्के हवलदार दिउँसै बियर पिएर झ्याप भनिदिन्छन्। यस्ता मान्छे भएको ठाउँमा हर्क साम्पाङले गरेका कामहरूलाई खोट लगाउने, दोष लगाउने, उहाँलाई क्रिस्चियन देख्ने, उहाँलाई पतित देख्ने, उहाँलाई जातिवादी देख्ने नजरिया नै गलत हो। उहाँ सच्चा देशभक्त विकासवादी हो।
अब केही व्यक्तिले के लेख्नु भएको रहेछ भने श्रम पितालाई श्रमदाताले नै खुइलाउने भए भनेर लेखाएर रहेछन्, हो?
है कसरी?
भनेको श्रमदाताले गएर श्रम गरे, श्रम पिता खुइलिए भन्न खोजेको जस्तो लाग्यो यही पैसाको मामलामा।
है अब के हो, तर यस्तो हो क्या, सुन्नु न, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, I will be the prime minister as well president, म यो देश बनाउँछु, from third world country to first वर्ल्डको लेखक लिक्वान यू जस्तै भिजन लिएर अगाडि बढ्छु भनेर उहाँले अहोरात्र मेहनत गरिरहनु भएको छ, स्वच्छ छवि कायम गर्नुभएको छ। उहाँले त प्रधानमन्त्रीलाई पनि नाजवाब बनाइदिनु भएको छ। उहाँ हामी यस्तै त उनी ब्रो शैलीमा ऱ्याप हानेर खानपिन बिग्रिएर आएको होइन। उहाँले सहकारी ठगी पनि गर्नुभएको छैन, उहाँले अमेरिकन नागरिकता पनि लिनुभएको छैन, उहाँले वास्तवमा नेपालले मिच्दै नमिचेको जमिन मिचेको छ भनेर भन्नुभएको छैन। बरु प्रधानमन्त्रीलाई उहाँले त्यो मिच्दै नमिचेको जमिन मिचेको किन भन्नुभयो भनेर राखराख्ती पार्नु भएको छ। त्यसकारण हर्क साम्पाङ जस्तो देशभक्त व्यक्तिलाई बदनाम गर्न के के भन्छन् यसको पछाडि दौडिनु हुँदैन। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, इम्टी भ्यासल लाउडर मोर, भुक्ने कुकुरले टोक्दैन।
अब 19 घन्टा अगाडि हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, साह्रो मजा लाग्यो कि स्ट्याटस।
के छ?
उहाँले के लेख्नु भएको रहेछ भने हाम्रा श्रमदाताहरूले भात खाएको कुरा निन्दा गर्ने तिमी को हौ, होइन? प्रश्न, ठाडो प्रश्न छ।
गुड।
अनि श्रमदाताहरू यात्रा गरेको कुरा खोज्ने तिमी को हौ, होइन? तिमीले कति सहयोग गरेको छौ, गरेका छौ र तिमी खोज्ने को हौ?
हो, त्यसलाई नैतिक अधिकार हुन्छ जसले सहयोग गरेको छ।
उहाँ चार आना सहयोग नगर्ने होइन, अनि त्यसपछि ठुल्ठुला कुरा गर्ने, यो कुरा हुनै सक्दैन। मैले त तपाईँलाई भनिरहेको छु, उहाँले आफ्नो करोडौँको जरिवाना र बिगो सहितको मुद्दा सर्वोच्चमा विचाराधीन छ। त्यो मुद्दाको बारे जनता जान्न चाहन्छन्, प्रश्न पारिदिनु पर्यो। हेर्नुहोस्, अब यो फन्डाको अन्डा कोरालेर के गर्नुहुन्छ? तपाईँले जेन्युन विषयहरूमा जानु न। तपाईँले रवि लामिछाने, मैले अघि नै विषय दिइसकेँ त, जनमैत्री हस्पिटलदेखि राजकोट हस्पिटलसम्म भएका भ्रष्टाचारका कथाहरू ल्याउनुहोस्, राज्यमा भएका अनियमितताका कुराहरू ल्याउनुहोस्, आफ्नै विषयमा बोल्नुहोस्। उहाँ त भन्दै हुनुहुन्छ बुढेसकाल गुजारेर नाति नातिना खेलाइरहेका ती कर्मचारीहरूको भ्रष्टाचारको मुद्दाको फाइल खोल्नु हुँदैन, तिनलाई फारम भराउनु हुँदैन, भ्रष्टाचार सम्बन्धी तिनको अनुसन्धान गर्नु हुँदैन भनेका छन्। ए बाबा, भ्रष्ट भनेको चाहे त्यो बुढेसकाल होस् चाहे यो अवस्था, भ्रष्ट भने भ्रष्ट हो। भ्रष्ट र अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारीलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ, जिरो टोलरेन्सको नीति अप्नाउनुपर्छ भनेर मैले त स्पष्ट रूपमा भनेको छु। त्यस कारणले गर्दाखेरि तपाईँलाई यति कुरा हेक्का दिलाउँ कि आज हर्क साम्पाङको खुट्टा तानेर के गर्नुहुन्छ? खुट्टा तान्दै गर भन्ने गीति भावमा उहाँ अगाडि बढ्नुहुन्छ। भकुन्डोलाई जति उफार्नुहुन्छ नि मैदानमा, त्यति नै त्यो उचाइमा पुग्छ। त्यसकारण लाताले हाने कुकुर त भण्डारमा पुग्छ। उहाँ त सांसद हुनुभयो, विपक्षी दलको नेता हुनुभयो, ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर त होइन। त्यसकारण उहाँले धेरै काम गर्नुहुन्छ, गर्नुभएको छ। यसमा बरु मुक्त कण्ठले तारिफ गर्न कन्जुसाइ नगरौँ।
अब 4 घन्टा अगाडि उहाँले अर्को स्ट्याटस लेख्नु भएको रहेछ, अनि स्ट्याटस पनि उहाँको ब्याक टु ब्याक आउँछ, त्यही भएर चाँडै म मधेस प्रदेश आउँदैछु होइन, जय मधेस भनेर लेख्नु भएको छ।
आउँछ,
जस मधेसप्रति पनि उहाँको आस्था रहेछ।
ठिक छ छ नि। त्यही भएर त रुबी कुमारी ठाकुर राई त्यहाँबाट भोटै नआए पनि उहाँले सांसद बनाउनु भयो। सांसद मात्रै बनाउनु भएन, भैँसी किन्दा पाडो उपहार भने चाहिँ उपसभामुख बनाउनु भयो। अहिले उहाँलाई झक चलिरहेको छ। त्यो मधेस प्रदेशमा चाहिँ दीपक जङ ठाकुरले जे हरकत गरे त्यसको कारण उनी निलम्बनमा परे। उनका धेरै रङ्गीन कथाहरू पनि रहेछन्। अब यहाँनिर के छ भने पुनर्मुसीको भव भन्ने त तपाईँले लोककथामा सुन्नुभयो होला। कसैले तपाईँलाई मुसाबाट बाघ बनाइदिन सक्छ भने बाघबाट मुसा बनाउने तागत पनि उसमा हुन्छ। तपाईँलाई एउटा सानो कहावत भन्छु, पञ्चतन्त्रको कथा हो। एउटा वाक सिद्धि, पशु वाक्य सिद्धि भएको त्रिकालदर्शी, भूत भविष्य वर्तमान छर्लङ्ग देख्न सक्ने त्रिकालदर्शी सिद्ध तान्त्रिक चाहिँ साधना गरिरहेका छन् मस्त मौलाना शैलीमा। ऊ त्यस्तो तान्त्रिक जसलाई मानव 5 वर्षमा बन्जाक्रीले लगेर रिठे झाँक्री बनाएर पठायो, गडौला खुवाएर पठायो भन्ने टाइपको त्रिकालदर्शी। अनि चिची चिची गर्दै मुसो आएछ, कठैबाट बिचरा यसलाई बिरालोले हदै दुःख दिएछ, लु तँलाई बिरालो बनाउँछु भनेर अन्तरु मन्तरु जन्तरु लखन्तरु भनेर स्वाट्ट हाम्रो प्रकाश भुजेल शैलीमा अक्षता फ्याँकिदिएको, म्याउ म्याउ गर्दै बिरालो बनेर आयो। हेर्नुहोस् है। अनि त्यसपछि ल गरी खा भन्यो। अनि केही दिनपछि तान्त्रिकले त आसन चेन्ज गरेका थिएनन्, उनी धेरै समयसम्म त्यहाँ चिरकालसम्म तपस्यामा लीन थिए। फेरि पशु वाक्य बुझ्ने उनले न्याउ न्याउ गर्दै आएपछि ओहो ल कुकुरले यसलाई दुःख दिएछ, ल फेरि म कुकुर बनाइदिन्छु भनेर अन्तरु मन्तरु लखन्तरु शैलीमा स्वाट्ट अक्षता छ्यापेको। अनि त्यसपछि उता घ्वाङ घ्वाङ गर्ने भोटे कुकुर भयो। 2-4 दिन डुल्यो, फेरि घाउै घाउ लिएर आएछ, कठैबाट बिचरा बाघ र चितुवाले यसलाई गरी खान दिएनन्, अब बाघ बनाइदिन्छु भनेर स्वाट्ट अक्षता फ्याँकेको, न्यार गरेर जसले अक्षता फ्याँकेर बाघ बनायो त्यसलाई पो खान आएछ। अनि उसलाई यो कुरा थाहा थिएन कि जसले उसलाई मुसाबाट बाघ बनायो त्यसले उसलाई फेरि मुसा पनि बनाइदिन सक्छ, सिर्फ एक अक्षता काफी छ भन्ने उसले बुझेन। ऊ अहङ्कारले ग्रस्त हो, स्वाट्ट अक्षता फ्याँकिदिएको, च्यु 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 गर्दै मुसा भइगयो। अनि उसले त तपाईँको बिरालो हुँदा त छेउछाउका आफ्ना साथी मुसालाई खुब दुःख दिएको थियो, खाएको पनि थियो। त्यो हेरेर उताको बिरालो बडा आक्रामक भएर आएर च्याप्पै समाएर खाइदियो, त्यसको अन्त्य हो। रुबी कुमारी ठाकुर चावलबाट सिंहदरबार नदेख्ने पात्र होइन, बिचरा लेम्यान हो, सांसद हुन पनि योग्य थिएनन्, मधेसको उत्पीडित चेली भनेर सांसद बनाइयो। अब उहाँले के एक्सपेक्टेसन गर्नुभएको थियो भने जसरी डिपी अर्याल अहिले रासपामा औपचारिक रूपमा नभए पनि रासपाको स्वार्थभन्दा तलमाथि त जाँदैनन्। प्रधान न्यायाधीश नियुक्तिमा चौथो नम्बरको भलै राम्रो मान्छे आउनु भएको छ, मनोज कुमार शर्मा सर राम्रो हो, सम्माननीय प्रधान न्यायाधीशको रूपमा उहाँलाई म सल्युट गर्छु, तर विधिको कुरा थितिको कुरा हुन्छ नि त। हर्क साम्पाङले एक नम्बरमा सिफारिस भएको सपना मल्ल प्रधानलाई नै हामीले न्याय परिषदबाट प्रधान न्यायाधीश सिफारिस गरौँ भन्नुभयो, रुबीले मानेनन्। अब सुन्दैछु रुबी कहिले पनि फर्केर यहाँ आउनेवाला छैनन्। त्यसकारण तर मैले अहिले पुनर्मसीको भाव किन भने जसले तपाईँलाई सांसद बनायो, सांसदबाट एकैचोटि आइजिसी हवलदार बनाइदिए शैलीमा उपसभामुख जस्तो गरिमामय पदमा पुऱ्यायो नि, त्यसले चाह्यो भने तपाईँलाई समानुपातिक सांसदको लिस्टबाट फिर्ता बोलाउन सक्छ। त्यो भने अर्को साम्पाङ
अहिले पछिल्लो समयमा प्रधानमन्त्रीलाई पनि ब्याक सार्न सक्छ भन्ने एउटा नयाँ कानुन बन्दैछ भन्ने कुरो पनि छ नि,
हो। कानुन बन्न सक्छ, कानुन बनाउनु पनि पर्छ। प्रधानमन्त्री भने सुन्नु न, प्रधानमन्त्री भने I am the great, I am the अब लुई बोनापार्ट भनेर बस्न मिल्छ, उनले I am the state भन्न मिल्छ, लुईले जस्तो फुइँ लगाउन मिल्छ, अलेक्जेन्डर the great बन्न मिल्छ होइन।
यदि पार्टीले चाहेको खण्डमा।
यस्तो रविले नीतिगत निर्देशन दिने, त्यो नमानेमा उनलाई ब्याक फिर्ता बोलाउन सकिने प्रावधान राखियो। र त्यो प्रावधान अरूको कारण होइन कि बिवाइडी गाडीको विवाद, करको दर हेरफेर गर्ने, गरिब मारा बजेट ल्याउने भनेर कुख्याति कमाएका अहिलेका अर्थमन्त्रीको चलाखीले, धूर्तताले गर्दा रवि लामिछाने उनी मार्फत रवि लामिछानेलाई सजिलो पार्ने र बालेनलाई अप्ठ्यारो पार्ने गरी यो नियम आयो भनिन्छ, यो वैधानिक प्रावधान बस्यो भनिन्छ। यसले त पार्टी सभापतिलाई जङ्गबहादुर बनाउने परिकल्पना गरेका छ, यसले त तपाईँको हिटलर बनाउँछ। अब फेरि बालेन शाहजीले सञ्जय सेवालसँगको एउटा पोडकास्टपछि उनको आदर्श हिटलर भनेर पनि भनेका रहेछन्। तपाईँलाई म यति कुरा याद दिलाउँछु कि रवि लामिछाने यदि पामर, लाची, हुतियारा, कार, पानी आन्द्रे होइनन् भने बालेनसँग यति साह्रो किन उनी डराउँछन्? यिनीहरूमा मानवीय संवेदना निख्रिएको छ, त्यो पङ्क्तिमा यिनी पनि उस्तै हो। गणेश नेपालीको शहादत भन्छु, बलिदान भन्छु, त्यसपछि रवि र बालेन बोल्नु पर्दैन, बोल्दै बोलेनन्। के को मानवीय संवेदना? हिजो प्रेमप्रसाद पोखरेललाई श्रद्धाञ्जली दिने ती हातहरूले श्रद्धाका दुई थुङ्गा फुलहरू चढाउन यहाँ आउन सक्दैनथे। यहाँ कोही मन्त्री आयो आर्यघाटमा, तपाईँहरूको क्यामेराले बरु हामीले बोलेको खिच्यो। म के भन्छु भने यिनीहरू मानवीय संवेदना निख्रिएका पत्थर हुन्, यिनीहरूलाई सिर्फ कुर्सीमा मतलब छ। यो रवि लामिछानेजी, तपाईँको त्यत्रो हियाउ र हिम्मत छ भने बालेन शाहलाई एउटा नीतिगत निर्देशन दिनुहोस्, तपाईँलाई फुलमाला लगाएर नेपाली जनताले प्रधानमन्त्री बनाउँछन्। होइन भने तपाईँ प्रधानमन्त्री बन्नु वा नबन्नुको अर्थ छैन। तपाईँले बालेनलाई के भन्नु पर्यो भने नेपालले एक इन्च जमिन पनि भारतको मिच्याएको छैन, बरु 80,000 हेक्टर जमिन पूर्व मेचीदेखि पश्चिम महाकाली, पशुपतिनगर, सुस्ता, कालापानी, भैरवा सबैतिर मिच्या छ। नेपालले नमिचेको जमिन मिच्या छ भन्नु प्रधानमन्त्रीको रूपमा मेरो भुल हो। म यसलाई यसमा क्षमा याचना गर्न चाहन्छु। मेरो आवाजलाई संसदको रेकर्डबाट हटाइयोस् भनेर तपाईँले भन्नु पर्यो भनेर निर्देशन किन दिनुहुन्न? तपाईँ गएर खुरुक्क संसदमा बोल्नुहोस्, माफी माग्नुहोस्, रेकर्डबाट हटाउन लगाउनुहोस् भनेर रवि लामिछानेले उनलाई किन दबाब दिन सक्दैनन्? त्यो नमानेको खण्डमा तपाईँलाई प्रधानमन्त्रीबाट पदमुक्त गरिनेछ, संसदीय दलको नेताबाट हटाइनेछ, हाम्रो विधानमा त्यही छ भनेर उनले किन भन्न सक्दैनन्? अनि अर्को कुरो गणेश नेपालीको विषयमा उनले किन बालेन शाहलाई नीतिगत निर्देशन दिन सक्दैनन्?
उहाँहरूले बोल्नु भएको छ, तर काम त गर्नु भएको छ।
एउटा कुरा ख्याल गर्नुहोला, बालेन शाहको डोजर आतङ्कमा बालेन जति दोषी छन् नि त्यति नै दोषी सुदन गुरुङ र रवि छन्। सुदनको नाटक जब सुकुम्बासी बस्ती पुरै खण्डहर हुन्छ, भत्काइन्छ, त्यसपछि गएर गोहीका आँसु क्रोकोडाइल टियर चुहाउँछन्। अनि रवि लामिछाने म छाती थाप्छु भन्थे खगेन्द्र र उनी। वास्तवमा कुनै ठाउँमा सिम्बोलिक रूपमा गएर रवि लामिछानेले ल म सुकुम्बासीको बस्ती तोड्नु अगाडि मेरो छाती भएर डोजर गुज्रियोस्, म छाती थाप्न तयार छु भने अब एक ठाउँमा पनि डोजर चल्दैन थियो, अपरेटरले उनलाई नै साँचो बुझाएर हिँड्थ्यो। तर रवि लामिछानेले आफ्नो पावरको गलत इस्तेमाल गरेका छन्। उनलाई लाग्यो होला अब केही दिनपछि सहकारीको मुद्दा पनि फिर्ता हुन्छ आदि इत्यादि। तर याद राख्नुहोस्, तपाईँले बालेनलाई यदि बालेनको कुर्सीको खुट्टा भाँच्न खोज्नु हो भने बालेन पनि कम छैनन्। या त मध्यावधिमा देशलाई झोकिदिन्छन्, या त उनले तपाईँलाई तपाईँको अन्तिम ठेगाना सेन्ट्रल जेल वा नक्खु पुऱ्याइदिन्छन्। अब अस्ति उनीहरूको भेटघाटमा चर्काचर्की भएछ, बालेन पनि के कम, उनले चाहिँ रवि लामिछानेलाई दण्डित गर्नुपर्ने, सुदन गुरुङहरूलाई दण्डित गर्नुपर्ने गरी राष्ट्रिय मानवाधिकार आयोग जो भ्यालिड संस्था हो त्यसले तयार पारेको प्रतिवेदन जेनेभा पुर्याइदिए। हेर्नुहोस्, अब रविलाई विदेश भ्रमण गर्न पनि अप्ठ्यारो भयो। जेनेभाको अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी हेडक्वार्टरसम्म पुगेपछि त, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगमा पुगेपछि त जसरी कुमार लामालाई बेलायतमै कराबज्याप बनाइयो, रवि लामिछानेहरू जहाँ पनि पक्राउ पर्न सक्छन्, त्यसमा सेफ जोनमा अहिलेसम्म बालेन छन्, कालान्तरसम्म उनी सेफ जोनमा हुन्छन् भनेर म भन्न सक्दिनँ। तर यति कुरा हो कि यिनीहरूको बिचमा ठुलो मनोमालिन्य छ, गाँड कोरा गर्छ, भुँडी फोरा पर्छ, 3जना मान्छेको दिनदहाडै आत्महत्या भएको छ, देश आर्थिक रूपमा तबाह भएको छ, अस्तव्यस्त भएको छ। यिनीहरूलाई चाहिँ कुर्सीको झगडा। अनि रवि लामिछानेले त्यो विधान संशोधन तब गरे जब उनी भारत भ्रमणबाट आए।
यहाँ अलिकति सच्चाइ 3जना नभएर 4जना भयो। हिजो शुद्ध गरेर 4जना भयो,
अहिले भारतीय मिडियामा पनि हङ्गामा मचिएको छ। भन्नुहोस्।
हिजो शुद्ध गरेर 4जना भयो।
हो, हिजो शुद्ध 4 भए भनेपछि हामी त यति पीडामा छौँ। तपाईँको रवि लामिछाने भारत भ्रमण गरेर आइसकेपछिको असर उनीहरूको विधानमा देखा पर्यो। त्यस कारणले गर्दाखेरि भारत बालेन शाहलाई हटाउन चाहेको हो त भारतले, यो पनि एउटा डाउट छ।
अहिले इन्डियाको न्युजबाट बालेनको विरुद्धमा भिडियोहरू आइरहेको छ क्या, इन्डियन न्युजहरूबाट।
त्यो त बालेन र दबाबमा राख्न हुनसक्छ, किनभने बालेनले पनि त भारतको चाकडी गर्ने, नेपालले मिच्दै नमिच्या भारतीय भूमि मिच्यो भनेर राष्ट्रघाती जहर ओकलेका छन् नि त। त्यसैले मैले भनेको यो काले काले मिलेर भाले खाने कुरा छोडिदिउँ। यी दुई दारीहरू यस्ता खतरनाक दुई दारी हुन् जो वर्षौँ अगाडि मेलामा छुट्टिएका दुई भाइ जस्तो छन्। कहिले झगडिन्छन्, कहिले मिल्छन्, कहिले चाउरे पिरती लगाउँछन्, कहिले गाड कोराकोर भुँडी फोराफोर गर्छन्, कहिले ए दोस्ती हम नहीं छोडेंगे तोडेंगे गम मगर तेरा साथ ना छोडेंगे भन्ने टाइपको पनि व्यवहार गर्छन्, कहिले झगडा गर्छन्। तर यति कुरो हो कि यिनीहरूले बाहिर मेलमिलापको नाटक गरे पनि भित्रभित्र यिनीहरू खोक्रिसकेका छन्, यिनीहरू उदाङ्गिसकेका छन्।
अब एउटा कुरो के आयो भने हिजो मात्रै हामीले विभिन्न अन्तर्वार्ता हेऱ्यौँ क्या, ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीको, उहाँले के भन्नुभएको रहेछ म विशेष गरी
यो एउटा कुरो तपाईँलाई सुझाव दिन्छु, सुन्नुहोस्। तपाईँले इन्टरभ्यूमा कसैलाई माननीय भन्नु पर्दैन, यो संसदीय भाषा यहाँ प्रयोग नगरौँ, होइन फरक पर्छ के, त्यो चाकडी जस्तो सुनिन्छ, त्यो नगरौँ के।
होइन, हामी बोलौँ न, के फरक पर्छ र, त्यसको लागि यहाँ पैसा दिनु पर्दैन नि त। ल ठिक छ, ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भने हिजो अन्तर्वार्तामा म छिटै जापान जाँदैछु, त्यहाँ भएका नेपालीहरूलाई के समस्या छ हामी बुझ्न चाहन्छौँ भनेर चाहिँ उहाँले अन्तर्वार्ता दिनुभएको रहेछ। त्यसै पश्चात चाहिँ एकजना व्यक्तिले उहाँलाई म्यासेजमा, यो सार्वजनिक भएको छ होइन, यो स्क्रिनसट सार्वजनिक भएको छ यतिखेर, एकजना व्यक्तिले के भन्नुभएको रहेछ भने उहाँलाई म्यासेज गर्नुभएको रहेछ, कुन ठाउँमा हो आउने हो र, म जुत्ताको माला लिएर स्वागत गर्न आउँछु, कन्साई एयरपोर्टमा हो कि नारिता एयरपोर्टमा हो भनेर उहाँले म्यासेज गर्नुभएको छ। यद्यपि यो चाहिँ सामाजिक सञ्जालमा भेटिएको, यो कतिको सत्य हो यो चाहिँ मलाई थाहा छैन, तर स्क्रिनसट चाहिँ बाहिरिएको छ यो।
यी ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही पनि गफ गरेर आफूलाई आकाश पताल जोतेर चर्चित भएका मान्छे, मैले जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेका छैनन् यिनले। र यिनी दुर्गा प्रसाई जत्तिका स्तरीय मान्छे पनि छैनन् व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। म तपाईँलाई के भन्छु भने यिनीहरूले राजतन्त्रलाई एटिएम कार्ड बनाए, धर्मलाई चाहिँ मागी खाने भाँडो बनाए, गर्ने केही होइन, गफाष्टक मात्रै हुन्, संसदमा ट्याउ ट्याउ बोल्ने मात्रै हो। बोलेर त हिजो रवि पनि फेमस भएको थिए।
तर अहिले कतिले भनिरहेका छन् नि, हर्क साम्पाङ जस्तै ज्ञानेन्द्र शाहीले पनि प्रतिपक्षको भूमिका एकदमै राम्रो राम्रो भूमिका निर्वाह गरेका छन्।
गलत, बिल्कुल गलत कुरा हो, बिल्कुल गलत कुरा हो। बरु प्रतिपक्ष म होला, नेकपा एमाले होला, दुर्गा प्रसाई होलान्, हर्क साम्पाङ हुँदै हुन्, यिनीहरू प्रतिपक्ष होइनन्। यी त ए बाबा, रासोपा हुन चाहेर पनि रासोपा हुन नसकेका अतृप्त आत्माहरू हुन् यिनीहरू, छटपटाइरहेका छन्, भड्किरहेका छन्।
गलतलाई त गलत भन्नुभएको छ नि त उहाँले,
यिनीहरू रासोपा हुन चाहन्थे एक मान्छेहरू छन् जो सत्ताको लागि हिरिक्क हुन्छन्। हुन त यीभन्दा पनि स्तरहीन मान्छेहरू सत्तामा छन् अहिले। तर यति कुरा भन्छु कि यिनीहरू पनि गफाडी हुन्, यिनीहरूले पनि देशलाई केही गर्दैनन्, गफै गर्ने हुन्, गफै गर्ने हुन्।
गफै गर्ने। अब एउटा के कुरा आयो भने हिजो मात्रै हामीले माइतीघर मण्डलाका केही भिडियोहरू देख्यौँ, भिडियोहरू सार्वजनिक भएका भिडियोहरू देख्यौँ, जसमा चाहिँ कृषकहरूले टमाटर माइतीघर मण्डलाभरि फालेको दृश्यहरू देख्यौँ क्या। त्यो खास के थियो?
हजुर, त्यो वास्तवमा भन्ने हो भने त्यो कृषकहरूको ठुलो पीडा हो।
खास त्यो त एउटा पीडा थियो नि त।
कसैले आफ्नो उत्पादित माल वस्तुहरू बजारमा असरल्ल छर्दैन, त्यो पीडा भएपछि हामीले पहिला पनि देख्थ्यौँ, दुध घोप्टाउँथे या बालेनलाई अप्ठ्यारो पार्नु भनिरहेको छन्। ए बाबा, तपाईँहरूको इन्स्टिट्युसनल मेमोरी कम भयो कि त्यो समयको तपाईँहरूलाई चेतना छैन? भिडियोमै गएर हेरे हुन्छ, केपी शर्मा ओलीज्यूको पालामा, प्रचण्डको पालामा, देउवाको पालामा, गिरिजाको पालामा, पञ्चायत कालमा चाहिँ होइन, पछि पछि यस्तो थुप्रै गरियो। सडकमा कहिले दुध पोख्ने, उचित मूल्य पाइएन। त्यो साङ्केतिक विरोध हो क्या, त्यो होइन साङ्केतिक होइन, त्यो हो क्या अरे, तर साङ्केतिक त्यो सरापला के गरेर त्यो साङ्केतिक विरोध यो यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि हुन्छ।
खानेकुराहरू किन त्यसरी फालेको होला है? बरु नहुनेलाई दिए हुन्थ्यो नि भन्ने कतिको तर्क छ। अन्नलाई त सराप छ नि।
अहिले वास्तवमा भन्ने हो भने सरकार विरुद्ध बहुआयामिक ढङ्गको असन्तुष्टिको विस्फोटन हुन बाँकी छ, हुँदैछ। त्यसकारण यो सरकारले के दियो? गरिबी, भ्रष्टाचार, महँगी, सुकुम्बासीहरूको हरिबिजोग, यो बर्खामा त्यो आँसुले त पोल्छ नि। देशको शोधनान्तर घाटा बढेको बढै छ, गरिबी 30% दरले बढेको छ, महँगी 200% बढेको छ। अनि त्यसपछि अहिले सेयर मार्केटले 6 खर्ब रुपियाँ पब्लिकको गुमायो, पब्लिकको 6 खर्ब रुपियाँ गुम्यो। सेयर मार्केट ध्वस्त भएको छ, आर्थिक अवस्था तबाह भएको छ। अर्थमन्त्रीको चाहना ब्ल्याक लिस्टमा पर्ने खालको देखिन्छ, उनले ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्न सक्छ भनेका छन्। त्यति मात्रै होइन, एलडिसी अर्थात् लिस्ट डेभलप कन्ट्री, अल्प विकसित देशको सूचीमा पर्न यो देश छटपटाइरहेको कुख्यात उदाहरण दृष्टान्त त अर्थमन्त्रीले पेश गर्नुभयो। उहाँले चिठी नै लेखेर युनाइटेड नेसनलाई चिठी लेखेर के भन्नुभयो भने हामी अझै पनि एलडिसी कन्ट्रीमा रहन चाहन्छौँ भन्ने बित्तिकै कुरा बुझ्नुहोस्। त्यसकारण यो सरकार चौतर्फी रूपमा असफल भएको छ। अब मलाई लाग्छ गाउँ गाउँ बस्ती बस्तीबाट एउटा जनविद्रोह भएर कुनै पनि दिन भोलि यदि पुण्य गौतम, हर्क साम्पाङ वा दुर्गा प्रसाई जस्ता मान्छे प्रधानमन्त्री मन्त्री भयो भने पनि आश्चर्य मान्नु पर्दैन।
अब दुर्गा प्रसाईको जोडिहाल्नुभयो नाम, दुर्गाजीको नाम जोडिहाल्नुभयो। दुर्गाजीले के भन्नुभएको रहेछ भने दसैँसम्म यिनको सरकार हो, त्यसपछि हामी आन्दोलनमा जान्छौँ भन्ने आशयको एउटा भिडियो मैले हेरेँ। त्यो भिडियोबाट के बुझ्न सकिन्छ?
होइन, त्यो अर्थपूर्ण छ। दुर्गा प्रसाईले यति भनेर पनि दुर्गा प्रसाईलाई यिनीहरूले करापझ्याप बनाउन सकेका छैनन्। अस्ति कोसिस गरे, दुर्गा प्रसाईजीसँग पब्लिक छ, त्यस कारणले गर्दाखेरि यो त अत्याचारको घडा भरिसकेका छ, पापको घडा भरिसकेका छ। राष्ट्रघात, जनघात, गरिब मारा नीति, महँगी, भ्रष्टाचार, नातावाद, कृपावाद, नेपोटिजमले सीमा नाग्यो। इतिहासमै सबभन्दा खराब विदेश सम्बन्ध। अब खुल्लम खुल्ला दलाई लामाको जन्मदिन मनाएर एक चीन नीति विरुद्ध, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चलखेल भइरहेको तपाईँले देखिरहनु भएको छ। त्यसकारण यो झरी पनि पर्यो। हामी कुनै दिन अरू डिटेल्समा कुराकानी पनि गरौँला। अरू केही एनी मोर क्वेसन प्लिज, केही छ?
अन्तिम अन्तिम आइसकेको छु होइन। अन्तिममा मैले एउटा प्रश्न सोध्न खोजिरहेको थिएँ, पानी पनि परिरहेको छ होइन।
प्लिज।
यो हर्क साम्पाङकै विषयमा हो होइन। उहाँले खालि पुल मात्रै किन बनाउनुहुन्छ? पुल मात्रै किन बनाउनुहुन्छ?
पुलले जोड्छ, त्यो ब्रिज हो।
मैले भन्न खोजेको धरानको सेउती खोलाको पुलको उद्घाटनको तयारी, अर्को पुलको उद्घाटनको पनि तयारी हुँदैछ,
पर्खाल बनाउनु हुँदैन, पुल बनाउनु पर्छ। गजब कुरा हो, पुलले जोड्छ, पर्खालले अब तपाईँको तोड्छ। त्यसकारण उहाँले पुल बनाएको।
अरू चिज पनि बनाउँदा हुन्थ्यो भन्ने कतिको
मनदेखि म त्यो बनाउनु होला, क्रमशः उहाँले बनाउनुहुन्छ। आशा गरौँ, भरोसा गरौँ।
हुन्छ। पुण्य sir, पानी परिरहेछ, समय र संवादको लागि धन्यवाद छ।
Thank you so much र धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you.